आत्मदाह राष्ट्रकै डिप्रेसन,
किन भागेर आएको?
आत्महत्याको डर लाग्दो चित्र कसरी हुन्छ न्यूनीकरण? मनोपरामर्शदाता भन्छन् भविष्यमा आत्मदाहले भयावह रूप लिन सक्छ। केही दिनयता आम मानिसलाई मानसिक रूपमा विचलित बनाउने घटना घटित भए। ती घटनाले अहिले पनि हाम्रो परिवार, समाज र सरकार चिन्तित छ। यो आवेगजन्य मनोसामाजिक घटनाबाट बालबालिकादेखि ज्येष्ठ नागरिकसम्म प्रताडित बन्न पुगेका छन्। हो, यति बेला आत्मदाहका पछिल्ला तीन घटना सबैभन्दा बढी चर्चा र बहसको विषय बनेको छ। सडकदेखि सदनसम्म आत्मदाह र आत्महत्याको विषयले ठाउँ मात्र पाएको छैन, सरकारमाथि पनि थुप्रै प्रश्नहरू उठेका छन्।
कहाँ जानुहुन्छ जानु? किन भागेर आएको? किन भागेर आएको? माथि रोकेको थियो।
मानिसहरू आत्मदाह वा आत्महत्या किन गर्छन्? के कारणले आत्मदाह गर्न बाध्य हुन्छन्? यसमा समाज वा राज्य कति दोषी? आत्मदाहको पछाडि आर्थिक कारण हुन्छ कि पारिवारिक? आत्मदाहको सोच किन पलाउँछ? यसबाट कसरी बच्न सकिन्छ? आजको एनपी रिपोर्टमा यिनै प्रश्नहरूको जवाफ खोज्नेछौँ। त्यसअघि आत्मदाहका पछिल्ला तीन घटनालाई बुझौँ। गत बिहिबार दिउँसो मुगुका 25 वर्षीय गणेश नेपालीले त्रिपुरेश्वर स्थित राजधानी विभाग अगाडि आत्मदाहको प्रयास गरे। झन्डै 60% शरीरको भाग जलेका नेपालीको उपचारका क्रममा शुक्रबार वीर अस्पतालमा निधन भयो। चरम आर्थिक सङ्कट झेलिरहेका गणेशले आवेगमा आएर शरीरमा पेट्रोल खन्याएका थिए। आत्मदाह प्रयास गर्नुअघि काठमाडौँ महानगरका नगर प्रहरीसँग भनाभन समेत भएको थियो। राज्य संयन्त्रको अथक प्रयासका बावजुद गणेश नेपालीलाई बचाउन सकिएन। गणेश नेपालीप्रति हार्दिक श्रद्धाञ्जली र उनको परिवारजनप्रति हाम्रो पनि समवेदना छ।
एउटा मन्त्रीको हैसियतले एउटा नागरिकको लागि हामीले हिजो रातभरि खट्यौँ, रातभरि खट्यौँ। म यत्तिकै यो आँसु झऱ्यो किन आफूले अथाक प्रयास गर्दा गर्दा पनि नहुँदाखेरि त्यो चित्तै नबुझ्ने रहेछ।
गणेश नेपालीको मृत्युवरणसँगै सबै कुरा सकिएको छैन र कहिल्यै सकिँदैन पनि, किनभने अर्का गणेश नेपालीहरू हाम्रै परिवार र देशमा जलिरहेका हुन सक्छन्। जुन दिन गणेश नेपालीको मृत्युको समाचार फैलिरहेको थियो, त्यही दिन सर्लाही गोडैता नगरपालिकाका विवेक मण्डलले आत्मदाहको प्रयास गरिरहेका थिए। हेलिकप्टरमा उद्धार गरेर तत्कालै काठमाडौँ ल्याइएको थियो। उनको शरीरको झन्डै 85% भाग जलेको छ। अङ्ग्रेजी विषयमा स्नातकोत्तर गरेका मण्डलले 6 महिना अघि जागिर गुमाएका थिए। मानसिक तनावसँगै उनी पारिवारिक विवादसँग पनि जुधिरहेका थिए। यी दुई घटनाको चर्चा गरिरहँदा काठमाडौँमा आत्महत्याकै अर्को घटना घट्यो। बुधनगरमा शनिबार बिहानै 45 वर्षीय आश्विन राउतले आत्मदाहको प्रयास गरे। उनले पनि शरीरमा पेट्रोल खन्याउँदै आत्मदाहको प्रयास गरेका थिए। पारिवारिक र स्वास्थ्य समस्यासँग जुधिरहेका उनको शरीरको झन्डै 50% भाग जलेको थियो। उपचारकै क्रममा वीर अस्पतालमा राउत ज्यान गुमाउन बाध्य भए। पछिल्ला तीन आत्मदाहका प्रयास र मृत्युवरण त प्रतिनिधिमूलक घटना मात्र हुन्। गणेश नेपाली र आश्विन राउतले ज्यान गुमाइसकेका छन्। यी विषय जति चिन्ताजनक छ त्यति नै उनीहरू आत्मदाहको प्रयाससम्म कसरी पुगे, शरीरमा पेट्रोल खन्याएर आफैलाई कसरी जलाउन पुगे भन्ने पनि उत्तिकै महत्त्वपूर्ण छ। गणेश र आश्विनले आत्मदाह गरे, तर के यो एक दिनको आवेगले मात्रै भएको हो? यस पछाडि महिनौ वर्षौंदेखिको फ्रस्ट्रेसन, डिप्रेसन पनि हुन सक्छ। त्यो कारण खोज्ने कि नखोज्ने? सँगसँगै यी प्रश्नहरू पनि उठेका छन्। यही विषयलाई बुझेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश कार्की एक दिनमा औसतमा 18 जनाले आत्महत्या गर्ने गरेको बताउँछन्। गत शुक्रबार प्रतिनिधि सभा बैठकमा सांसद कार्कीले मृत्यु हुनेहरू 25% र दैनिक 80 जनाले आत्महत्याको प्रयास गर्ने गरेको बताए। त्यो कानुनको आधारमा हुन्छ अथवा समाजको आधारमा हुन्छ, कहिले सामाजिक कुरा त कहिले मनोसामाजिक कुरा होला, मानसिक स्वास्थ्य र आवेगको कुरा होला, उनले भने।
यो देशमा दिनमा 18 जना मान्छेले आत्महत्या गर्छन्। त्यो 25% हो भन्छन् मृत्यु हुनेहरू। त्यो हेर्ने भने झन्डै 80 जना मान्छेले दैनिक आत्महत्याको प्रयास गर्छन्। त्यो कानुनको आधारमा हुन्छ अथवा समाजको आधारमा हुन्छ, राज्यको आधारमा हुन्छ। कहिले सामाजिक कुरा होला, कहिले मनोसामाजिक कुरा होला, मानसिक स्वास्थ्यका कुरा होलान्, आवेग होलान्, त्यो कानुनमा आधारित त्यो राज्य कारण हो भने त्यो कानुन बनाउने कसले हो त? यही संसदले होइन? त्यो कानुन बनाउने बारेमा छलफल खोइ त? खोइ अर्को गणेश नेपाली बन्नबाट रोक्नका लागि गर्ने छलफल? सभामुख महोदय, म मनैदेखि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मेरा भागमा पर्ने गल्तीहरू स्वीकार गर्दछु। धन्यवाद।
सांसद गणेश कार्कीको भनाइलाई आधार मान्दा र तीन घटनालाई हेर्दा आत्मदाहको पछाडि व्यक्तिगत चरम आर्थिक सङ्कट र मानसिक समस्या मुख्य कारण देखिन्छन्। 2079 पुसमा सङ्घीय संसद भवन अगाडि व्यवसायी प्रेम प्रसाद आचार्यले पनि आर्थिक सङ्कटकै कारणले आत्मदाह गरेका थिए। उनले उद्यम व्यवसायको नीतिगत समस्या, आर्थिक ठगी, ऋणमा डुबेकोदेखि कर र प्रशासनिक झन्झट बेहोरेका कुरा आफ्नो सुसाइड नोटमा लेखेका थिए। मानसिक रोग विशेषज्ञ डाक्टर प्रभाकर पोखरेलले आत्मदाह वा आत्महत्याको पछाडि धेरै कारणहरू रहेको हुन सक्ने बताउँछन्। उनले भने, आत्महत्यालाई न एउटा मानसिक रोगको चस्माले हेर्न मिल्छ, न समाज मात्रले हेर्न मिल्छ, न राज्यले शोषण गरेर, न व्यक्ति कमजोर भयो भनेर हेर्न मिल्छ। यसमा मल्टिडाइमेन्सनल फ्याक्टर हुन्छन्। धेरै ठुलो दुःख पर्दा पनि नआत्तिने मानिस कुनै सानो कुरामा पनि हिम्मत हार्न सक्ने डाक्टर पोखरेलले बताए।
समग्रमा भन्नुपर्दा आत्महत्यालाई न एउटा मानसिक एङ्गल, रोगको एङ्गल चस्माले हेर्न मिल्छ, न समाजको मात्रले पनि हेर्न मिल्छ, न एउटा मान्छे कमजोर भयो भनेर मात्र हेर्न मिल्छ, न त राज्यले शोषण गर्यो मात्र भनेर हेर्न मिल्छ। यसमा मल्टी डाइमेन्सनल फ्याक्टर हुन्छन्। कुनै बेला कस्ता कस्ता दुःखमा पनि कहिले पनि नआत्तिने मान्छे कुनै सानो न्युमा पनि हिम्मत हार्न सक्छन्। त्यसले अवस्थाले फरक पार्न सक्छ, मान्छेको स्वभावले फरक पार्न सक्छ, कहिलेकाहीँ उसको मानसिक चित्रणले फरक पार्न सक्छ, मानसिक रोगले फरक पार्न सक्छ र वरिपरिका मान्छेले गरेका व्यवहारले इम्पल्सिभ भन्छ कि एक झट्कामा आएका सोचहरूले कहिलेकाहीँ अलिकति शान्त भएर सोचेर गर्दैन थियो होला, त्यसमा गर्छ। यो केसमा त आवेश पनि देखिन्छ नि त।
आत्महत्याको डरलाग्दो चित्र।
शेयर बजारमा सफल लगानीका लागि अब अनुमान होइन, स्मार्ट निर्णय लिनुहोस्। स्मार्ट वेल्थ प्रोको स्मार्ट एनालाइटिक्स र स्मार्ट चार्ट्सले तपाईँलाई दिन्छ उन्नत डेटा, स्पष्ट विश्लेषण र प्रभावकारी बजारको इन्साइट्स। रेजिस्टर सुन। NP15 promo code प्रयोग गरी 15% छुट प्राप्त गर्नुहोस्। स्मार्ट वेल्थ प्रो, स्मार्ट लगानीकर्ताको स्मार्ट रोजाइ।
नेपालमा आत्महत्याको श्रृङ्खला हेर्दा झनै डर लाग्दो देखिन्छ। गत आर्थिक वर्ष 2081-82 को तथ्याङ्कलाई केलाएर हेरौँ। नेपाल प्रहरीले तयार पारेको तथ्याङ्क हेर्दा आत्महत्याको दर झनै कहाली लाग्दो छ। आर्थिक वर्ष 2081-82 को श्रावणदेखि असाढ मसान्तसम्मको तथ्याङ्क अनुसार आत्महत्याबाट देशभर मृत्यु हुनेको सङ्ख्या 6866 छ। प्रदेशगत मुद्दा दर्ताको सङ्ख्या हेर्दा कोशी प्रदेशमा सबैभन्दा बढी देखिएको छ भने कर्णालीमा सबैभन्दा कम छ। कोशीमा 1450, मधेसमा 1260, बागमतीमा 826, गण्डकीमा 628, लुम्बिनीमा 1306, सुदूरपश्चिममा 578 र कर्णालीमा 300 आत्महत्या सम्बन्धी मुद्दाहरू दर्ता भएका छन्। आत्महत्याबाट 3704 पुरुष, 2308 महिला, 260 बालक, 594 बालिकाहरू पीडित रहेको नेपाल प्रहरीको तथ्याङ्कमा उल्लेख छ। त्यस्तै 5798 जनाले झुन्डिएर आत्महत्या गर्ने गरेका छन् भने 969 जनाले विष खाएर गर्छन्। हाम फालेर 47 जना, 26 जना डुबेर, 22 जना हात हतियारबाट र 12 जनाले आगो लगाएर आत्महत्या गर्ने गर्छन्। अपराध अनुसन्धान विभागले जारी गरेको बुलेटिन अनुसार 2083 वैशाख र जेठ महिनामा मात्र देशभर 1165 आत्महत्या सम्बन्धी मुद्दा दर्ता भएका छन्। यो उपत्यका तथा प्रदेशगत रूपमा आत्महत्याको तथ्याङ्क हो। काठमाडौँ उपत्यकामा वैशाखमा मात्र 42 वटा आत्महत्या सम्बन्धी मुद्दा दर्ता भएका छन् भने जेठमा 29 वटा मुद्दा दर्ता भएको उल्लेख छ। आत्मदाहका 3 घटना, नेसनल डिप्रेसन। मानिसहरू किन आत्महत्या गर्छन् त? के कारणले आत्महत्याको बाटो रोज्छन्? आत्मदाहको सोच किन पलाउँछ? अब यसबारे चर्चा गरौँ। मनोपरामर्शदाताका अनुसार आत्मदाहको पछाडि डिप्रेसन नै मुख्य कारण हो। आत्मदाहको प्रयाससम्म पुग्न व्यक्तिहरूले जीवनमा लामो समयसम्म चरम निराशाको अनुभव गरेको हुनुपर्छ। चरम निराशाले आफ्नो र परिवारको कुनै महत्त्व नभएको अनुभव हुन थालेपछि बाँच्नुको कुनै अर्थ नहुने भन्दै आत्महत्याको बाटो रोज्न पुगेको हुन सक्ने मनोपरामर्शदाता युवराज पौड्याल बताउँछन्।
3 जनाको आत्मदाहको प्रयासलाई उनले व्यक्तिको भन्दा पनि नेसनल डिप्रेसनको संज्ञा दिए। यो समग्रमा एउटा प्रणालीले ल्याएको डिप्रेसन भएको उनको भनाइ छ।
व्यक्तिहरूले लामो समयसम्मको त्यो जीवनमा आफ्नो निराशापनको चाहिँ अनुभव गरेको हुनुपर्छ। अब आत्मदाह गर्नुको पछाडिको कारण भनेको डिप्रेसन नै प्रमुख कारण हो, जसले गर्दाखेरि अब काम गरेर खान सकिँदैन अथवा यही हिसाबले चल्न सकिँदैन, यहाँभन्दा अगाडि म जान सकिनँ, त्यसले गर्दा यो चरम निराशा हो। त्यो चरम निराशाले के गरिदिन्छ त भन्दाखेरि न मेरो आफ्नो भ्यालु छ, न परिवारको भ्यालु छ, न मेरो प्रपर्टीको भ्यालु छ, के को पनि भ्यालु छैन भनेपछि म बाँच्नुको अर्थ छैन भनेर मान्छेहरू चाहिँ त्यसरी आत्मदाहको चाहिँ बाटो रोज्छन्। र अब अहिले चाहिँ कन्टेक्स्टमा हेर्दाखेरि तिनजनाले गर्दाखेरि हो ल सरकारले केही गरेन कि भनेर कोही सरकारतिर पनि गएका छन्, कोही अब मेन्टल हेल्थको पर्सपेक्टिभबाट पनि हेरेका छन्, अब धेरै थरीले धेरै कुरा गरेका छन्। अब यो एज ए होल यसलाई कसरी फ्रेमिङ गर्न सकिन्छ भनेदेखि यो चाहिँ एउटा नेसनल लेभलको फ्रस्ट्रेसन हो।
राज्यलाई दोष दिनुभन्दा पनि 20-30 वर्षदेखिको प्रणालीगत समस्याको उपज भएको उनी बताउँछन्। आत्महत्या वा आत्मदाह गर्ने सोच हरेक व्यक्तिमा फरक फरक ढङ्गबाट आउने गरेको उनले बताए। कसैलाई गम्भीर आर्थिक सङ्कट हुन सक्छ भने कसैको परिवारमा विवाद पनि मुख्य कारण बनेको हुन सक्छ। पौड्यालका अनुसार भविष्यमा यस्ता घटना झनै भयावह पनि बन्न सक्ने देखिन्छ। डिजिटल मिडियामा केही आउने बित्तिकै सबैको ध्यान केन्द्रित हुन थालेको बताउँदै उनले भनेका छन्, भविष्यमा यस्ता घटना अझै बढ्न सक्ने देख्छु। आफैलाई छेडखानी गरेर राज्यको एटेन्सन पाउन पनि कसैले घटना निम्त्याउने हुन सक्छ। आफूलाई हानि पुर्याएर भए पनि छोराछोरीको भविष्यका निम्ति त्यस किसिमको घटना सिर्जना गरिदिन सक्ने अवस्था बन्न सक्छ।
सोसल मिडियामा एउटा कन्टेन्ट केही आयो भनेदेखि तपाईँको सबै मान्छे त्यसैमा ध्यान दिन्छन् है, अनि भइसकेपछि त्यहाँबाट इन्फ्लुएन्स हुन्छन्। ओहो, अब भोलि हेर्दै जानुहोस्, मेरो एनालाइसिस के छ भनेदेखि मान्छेहरूले चाहिँ एटेन्सन खोज्नको लागि पनि भोलि चाहिँ तपाईँको म सानोतिनो चाहिँ बरु आफैले आफैलाई चाहिँ सेल्फ हार्म गर्छु, कमसेकम सरकारले एटेन्सन गरेर मेरो परिवार अथवा मेरो बच्चालाई चाहिँ पढाइदेला, अलिअलि भए पनि म घाइते हुन्छु भनेर त्यो किसिमका प्रयासहरू पनि हुन सक्ने सम्भावना एकदमै देख्छु मैले नेपालको कन्टेक्स्टमा। किनभने मान्छेलाई एउटा बच्चा पढाउनलाई पनि गाह्रो भइसकेको छ अहिले चाहिँ होइन। अब त्यो देखिन्छ नि त धेरै फ्यामिलीहरूमा बच्चा अब एजुकेसन पनि त्यसरी महँगो छ, स्वास्थ्य महँगो छ, यी यावत कारणले गर्दाखेरि मान्छेले अनेकन उपायहरू त्यसमा लगाउँछन् र त्यो सेल्फ हार्म पनि त्यतैबाट आउने हो। त्यो केही न केही कुरालाई चाहिँ त्यो परिपूर्ति गर्नलाई चाहिँ त्यो सेल्फ हार्म आउँछ त्यसमा। कसैले कम्प्लिटली सेल्फ हार्म गर्छन् र त्यो सुसाइड नै गर्छन्, कसैले चाहिँ पार्सियल्ली पनि गर्छन्।
आत्मदाहका घटनापछि सरकारले मानसिक स्वास्थ्य सम्बन्धी सेवा, उपचार र जनचेतनालाई विस्तार गर्न तीनै तहका संयन्त्र परिचालन गर्ने तयारी गरेको छ। गत आइतबार बसेको बैठकले सङ्घ, प्रदेश र स्थानीय तहका स्वास्थ्य संरचना मार्फत मानसिक स्वास्थ्य सम्बन्धी सचेतनामूलक कार्यक्रम समुदाय तहसम्म प्रभावकारी रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ। विद्यालयमा मानसिक स्वास्थ्य शिक्षा, समुदाय परिचालन, उपचारमा रहेका बिरामीलाई सहजीकरण, वैदेशिक रोजगारीमा रहेका नेपाली तथा उनीहरूका परिवारलाई परामर्श र निगरानीमा जोड दिने मन्त्रालयले जनाएको छ। आत्मदाह वा आत्महत्याबाट आफैलाई कसरी बचाउने? कुनै व्यक्तिलाई जुनसुकै कुराले पिरोलिरहेको हुन सक्छ, कुनै समस्याले लामो समयसम्म सताइरहेको हुन सक्छ। यस्तो अवस्थामा सबैभन्दा ठुलो सपोर्ट सिस्टम तपाईँको परिवार हो। ससाना सबै कुराहरू आफ्नो परिवारसँग सेयर गर्न जरुरी हुन्छ। समाधान कसरी निकाल्ने भनेर छलफल गर्नुपर्ने मनोपरामर्शदाता बताउँछन्।
अब सबैभन्दा राम्रो कुरा के त भन्दाखेरि अब सबैभन्दा ठुलो सपोर्ट सिस्टम भनेको फ्यामिली हो। यदि आफूलाई केही कुराले पिरोल छ भनेदेखि त्यो कुरा फ्यामिलीसँग सेयर गर्ने र फ्यामिलीसँग सेयर गरेर चाहिँ यसलाई कसरी समाधान गर्ने त भन्ने चाहिँ तपाईँको छलफल गर्ने। नेपालको कल्चरलले चाहिँ अब तपाईँको कल्चरली हाम्रो कन्टेक्स्ट कस्तो छ त भन्दाखेरि छोरा मान्छे भएर दुःख सेयर गर्नु हुँदैन, अब समाधान गर्न पर्छ आफैले। अब आफ्नो भनौँ न बच्चा बच्ची श्रीमतीहरूलाई चाहिँ यस्ता कुरामा चाहिँ इन्भल्भ गर्ने होइन भन्ने हाम्रो एउटा त्यो कल्चरल स्टिगमा पनि छ। वास्तवमा त्यो गर्ने होइन। यदि आफूमा समस्या पर्छ भनेदेखि कमसेकम श्रीमतीसँग अथवा श्रीमतीले श्रीमानसँग अथवा बुवा आमासँग छलफल गर्ने र छलफल गरेर यो खालको समस्या आयो, यसलाई कसरी चाहिँ समाधान गर्न सकिन्छ होला अथवा अरू सपोर्ट कहाँबाट ल्याउन सकिन्छ होला, त्यसले गर्दाखेरि हामी यो समस्याबाट बाहिर निस्कन्छौँ भनेर सबभन्दा पहिला त सपोर्ट सिस्टम खोज्ने। र त्यसो भइसकेपछि त्यो कुरा चाहिँ सेकेन्ड स्टेजमा झन् नराम्रो भएर जान सक्दैन, त्यही नै त्यसलाई चाहिँ समाधान गर्न सकिन्छ। यदि नसकेको खण्डमा पनि तपाईँको चाहिँ अब त्यहाँ मानसिक रूपमा चाहिँ तपाईँको रेडी भएनन् भने पनि तपाईँको अब जस्तो काउन्सिलरहरू भए, साइकोलोजिस्टहरू भए, साइकियाट्रिस्टहरू भए, उहाँहरू प्रोफेसनल हेल्प लिन खोज्नु पऱ्यो।
तपाईँ हाम्रो परिवारभित्रै पनि मानसिक समस्याबाट कोही पीडित हुन सक्छन्। उनले आफ्ना समस्या परिवारलाई नभनेर आफै दुखित भइरहेको हुन सक्छ, आफैभित्र घुटन महसुस गरिरहेको हुन सक्छ। त्यस्तो बेलामा परिवार नै उसको औषधि हो भन्ने बुझ्नुपर्छ।
Presented by Smart Wealth Pro, Stock Market Simplified.